एमाले एकदमै लोकतान्त्रिक पार्टी हो र नेपालमा पार्टीभित्रको लोकतान्त्रिक अभ्यास गर्ने कुरामा च्याम्पियन पार्टी पनि हो।
हजुर।
र हाम्रो जनताको बहुदलीय जनवादले नै त्यो कुरालाई स्थापित गरेर आएको छ। तर आज पनि नेकपा एमाले भित्र लोकतान्त्रिक अभ्यासहरू जिउँदो छन्, त्यो कुनै हिसाबले पनि त्यसलाई डिस्करेज गरिएको छैन। र पार्टीभित्र कहिलेकाहीँ नसोचेका निर्णय पनि हुन्छन्, पार्टीभित्र अप्रिय निर्णय पनि हुन्छन्, कतिपयलाई त्यो अप्रिय लाग्छ।
हजुर।
तर पार्टी एउटा पद्धतिमा प्रक्रियामा चल्नुपर्ने कुराहरू हुन्छन्।
हजुर।
लोकतन्त्रको अभ्यास पनि प्रक्रियासङ्गत ढङ्गले गर्नुपर्छ।
हजुर।
प्रक्रियासङ्गत ढङ्गले लोकतन्त्रको अभ्यास भयो भने त्यसले परिणाम पनि निकाल्छ।
हजुर।
लोकतान्त्रिक प्रक्रियाबाट ठिक ढङ्गले गएन भने त्यसले गलत परिणाम पनि निकाल्न सक्छ। अब तपाईँले नाम लिनुभएका साथीहरूको सन्दर्भमा पनि पार्टीको भनाइ के हो भने लोकतान्त्रिक अभ्यास पनि प्रक्रियासङ्गत ढङ्गले गर्नु राम्रो हुन्छ।
हजुर।
पार्टीभित्र नै त्यो कुराहरू छलफल गर्नु उपयुक्त हुन्छ। पार्टीभित्रका विषयहरूलाई सार्वजनिक बहसको विषय बनाउने कुरा उपयुक्त हुँदैन।
हजुर। हजुर।
र कहिलेकाहीँ पार्टीले सार्वजनिक बहस गर्न खुल्ला पनि गर्छ, जस्तो महाधिवेशनमा पार्टीका नीतिमाथि नेतृत्वमाथि सार्वजनिक बहस गर्ने खुल्ला गर्छ, त्यो बेला सार्वजनिक बहस हुन्छ। अरू बेला पार्टीले आफ्नो प्रक्रियाबाट आफ्नो प्लेटफर्मबाटै छलफल गर्नुपर्छ भन्ने कुरा हो। र पार्टीभित्रको प्लेटफर्ममा कुनै पनि विचारमाथि प्रतिबन्ध हुँदैन, आज पनि छैन। र त्यो यति मात्रै हो कि भिन्न कुराहरू लागेका छन् भने पनि पार्टीको प्लेटफर्ममा, किनभने जो केन्द्रीय कमिटीमा हुनुहुन्छ केन्द्रीय कमिटीको प्लेटफर्म छ, सचिवालयमा हुनुहुन्छ सचिवालयको प्लेटफर्म छ। यदि त्यहाँ हुनुहुन्न भने पनि पार्टीको सचिवालय कार्यालयमा आएर मलाई यो कुरामा विमति लाग्यो भनेर औपचारिक ढङ्गले आफ्नो विषयहरू दर्ज गर्न पाउनुहुन्छ। त्यसलाई केन्द्रीय कमिटीको बैठकमा छलफलको निम्ति लानको निम्ति माग गर्न सक्नुहुन्छ, त्यो लान पाइन्छ। केन्द्रीय कमिटीले त्यसलाई स्वीकार्न सक्छ, अस्वीकार्न सक्छ। त्यो कुरा चाहिँ अलिकति मिलेन भन्ने कुरा हो। जो साथीहरूको बारेमा जे निर्णय भएको छ त्यो सुखद निर्णय होइन, दुःखद निर्णय हो। तर पनि पार्टी त्यो टुङ्गोमा पुग्यो, पुग्नुपर्ने एउटा बाध्यता भयो। किनभने 3 वर्षसम्म भीम रावल कमरेड र पार्टी नेतृत्वको बिचमा विभिन्न चरणमा कुराहरू भए नभएका होइनन्। ती कुराकानीहरू निष्कर्षमा नपुग्दाखेरि पार्टी यो निर्णयमा पुगेको हो, होइन। त्यसैले तपाईँ मार्फत पनि म त भीम रावललाई दाइ नै भन्छु, दाइलाई मेरो भनाइ के छ भने तपाईँको निम्ति यो अप्रिय निर्णय होला, होइन, अरूलाई पनि कतिपयलाई अप्रिय लागेको हुनसक्छ। एकपल्ट आफैलाई पनि पुनर्विचार गरेर पार्टी नेतृत्वसँग आएर सुलह गर्नु।
भनेको एक्सक्युज माग्नु।
सुलह भनेको मतलब कुनै आत्मसमर्पण गर्नुहोस् भनेको होइन कि आफ्ना कुराहरू पार्टी नेतृत्वसम्म राखेर पार्टीको निर्णय र निर्देशनभित्र बसेर काम गर्दै जानुहोस्। किनभने हाम्रो पार्टीमा भीम रावल दाई एउटा पुरानो मान्छे हो, बुझेको मान्छे हो, पार्टी पद्धति बुझेको मान्छे हो र पार्टीका विभिन्न अवसरहरूमा मौका पनि पाउँदै आउनुभएको मान्छे हो, मौका नपाएको मान्छे होइन, मौका पनि पाउँदै आउनुभएको मान्छे हो र भोलि पनि यो पार्टीको नेतृत्व गर्ने क्षमता राख्ने मान्छे हो। त्यसैले उहाँ जतिको मान्छेलाई गुमाउन हामी पनि चाहँदैनौँ, पार्टीले पनि चाहँदैन। तर कहिलेकाहीँ कुराहरू ठिक ढङ्गले सम्बोधन नहुँदाखेरि परिस्थितिहरू बिग्रिन सक्छ। त्यसैले उहाँलाई मेरो भनाइ के छ भने सार्वजनिक ढङ्गले धेरै टिका टिप्पणी गर्नुभन्दा सम्हालिएर अलिकति समयको परिस्थिति बुझेर पार्टी नेतृत्वसँग बसेर आफ्ना सहमति असहमति के छन् त्यसलाई पार्टीको प्लेटफर्ममा छलफल गरेर फेरि पनि पार्टीका कामहरूमा सक्रिय हुने र भाग लिने त्यो बाटोमै जानुपर्छ भन्ने भीम रावल दाईको बारेमा मेरो त्यही छ।
हजुर।
अरू दुईजना हाम्रो केन्द्रीय सदस्य साथीहरूको बारेमा अब पार्टी केन्द्रीय कमिटीमा उहाँहरूले पुनरावलोकन गर्न पाउनुहुन्छ, पुनरावेदन गर्न पाउनुहुन्छ। आफ्नो कुराहरू ठिक छन् भने पार्टी केन्द्रीय कमिटीलाई कन्भिन्स गर्न पनि पाउनुहुन्छ, आफ्नो गल्ती छ भने सुधार्न पनि पाउनुहुन्छ। त्यसैले केन्द्रीय कमिटीको बैठक 21-22 गते छ, त्योभन्दा अगाडि उहाँहरूले पार्टी केन्द्रमा अपिल गर्ने ठाउँहरू छ उहाँलाई।
मैले ठ्याक्कै एउटा प्रश्न जोड्न चाहेँ। तपाईँ विद्यार्थी राजनीतिबाट आएको, सडकमा सङ्घर्ष गरिरहँदा हामीले देखेको योगेश भट्टराई, सानै हुँदा देखेको योगेश भट्टराई भनेको एमाले सरकारमै हुँदा पनि सरकारका गतिविधि विरुद्ध सरकार सडकबाट खुलेर बोल्ने, आवाज उठाउने र सरकारलाई खबरदारी गर्ने नेताका रूपमा तपाईँ परिचित हुनुहुन्थ्यो।
आज पनि पाइन्छ, आज पनि पाइन्छ। सरकारको बारेमा मैले नै टिप्पणी गरेको छु, अझै राम्रो गति लिएन, अझै गति लिनुपर्छ भनेको छु, होइन। त्यसको मतलब मैले कुनै अराजकतापूर्ण ढङ्गले, अशिष्ट ढङ्गले भन्दै हिँड्ने कुरा होइन नि त।
तर बाहिर के छ भने
म एउटा जिम्मेवार ठाउँमा बसेको व्यक्तिले मैले आफ्नो भन्ने ठाउँ पनि छ नि, पार्टीको सचिवालय छ, संसदीय दल छ, ती ठाउँहरूमा मैले भन्छु नि होइन। अब
तर बाहिर के बुझिन्छ भने नि मान्यज्यू, बाहिर राजनीतिक फाँटमा के चर्चा हुन्छ भने एमालेमा ओलीको विरोध गर्ने, अध्यक्ष ओली, अहिले प्रधानमन्त्री ओलीको विरोध गर्ने, उहाँ नै सर्वेसर्वा हो, उहाँको विरोध गर्नेहरूले यस्तै पेनाल्टी भोग्नुपर्छ, भीम रावल बन्नुपर्छ भनेर।
भीम रावल बने त धेरै राम्रो हो नि। भीम रावल त 5 पटक मन्त्री हुनुभयो, उप प्रधानमन्त्री हुनुभयो, पार्टीको चाहिँ पहिलो कम्युनिस्ट सरकार बन्दा होइन उहाँभन्दा कति सिनियर साथीहरू पनि संसदमा थिए, तर उहाँले मन्त्री हुनुभयो। म पनि भीम रावल दाई जस्तै धेरै अवसर पाए त मलाई पनि मजै हुन्थ्यो होइन। त्यसैले सबै भीम रावल हुन पनि सक्दैनन्, पाउँदैनन्।
पार्टीभित्र चाहिँ अर्को शक्ति सङ्घर्ष पनि भइरहेको छ, जसको नेतृत्व चाहिँ पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले गर्दै हुनुहुन्छ, जसमा चाहिँ योगेश भट्टराई, गोकुल बास्कोटा लगायतका नेताहरू, सुरेन्द्र पाण्डे लगायतका नेताहरू हुनुहुन्छ भनेर चर्चा चाहिँ कति साँचो कुरा हो?
त्यो अनुमान हो तपाईँहरूको, सबै अनुमान सत्य हुँदैनन्,
कालान्तरमा यो अनुमान मिल्न गयो भने
सबै निशानामा लाग्छ भन्ने छैन। तपाईँहरूले एउटा निशाना लगाएको त्यो नलाग्न सक्छ,
अलि यथास्थितिमा
तर त्यो अर्को कुरा तपाईँलाई यसमा ठट्टा मजा मात्रै होइन, गम्भीरताका साथै भनिदिन्छु।
कृपया कृपया।
अहिले यो एमाले भित्र चर्चा गर्ने बेलै भएको छैन। महाधिवेशन हुन अझै 2 वर्ष छ होइन। 2 वर्षको पनि कमसेकम 6 महिना अगाडि चर्चा हुने कुरा हो नि महाधिवेशनको। त्यसैले अहिले त्यो चियाको कपमा तुफान निकाल्नुपर्ने आवश्यकता छैन। हाम्रो पार्टीमा को नेता हुन्छ, को अध्यक्ष हुन्छ भन्ने दुईटा बाटोबाट हुन्छ। एउटा आम पार्टीहरूको बिचमा सहमतिबाट हुन्छ, पार्टी सदस्यहरूको, महाधिवेशन प्रतिनिधिहरूको सहमतिबाट हुन्छ। अर्को सहमति भएन भने प्रतिस्पर्धाबाट हुन्छ। अब प्रतिस्पर्धामा त कसैलाई पनि रोक्न सकिँदैन, जित्ने हार्ने आफ्नो ठाउँमा छ होइन। त्यसैले अहिले नै पूर्व राष्ट्रपतिलाई विवादमा तान्ने, पूर्व राष्ट्रपति र अहिलेको वर्तमान अध्यक्षलाई अन्तर्विरोधहरू सिर्जना गर्ने, यी बाहिर मिडियाबाजी भएका कुराहरू हुन् र एमाले त्यसरी कच्चा ढङ्गले जाँदैन। यो तहको नेताहरूको बिचमा कुनै सुलह, कुनै निर्णय गर्नु छ भने राम्रो भद्र सहमतिका साथ निर्णय हुन्छ। एमालेमा त्यो क्षमता छ, एमाले त्यो तागत राख्छ कि नेतृत्वको व्यवस्थापन र नेतृत्व चयन कसरी एउटा सभ्य सुसंस्कृत ढङ्गले गर्नुपर्छ भन्ने कुराको निर्णय गर्न सक्ने तागत एमालेसँग छ।
हजुरले अघि भन्नुभयो आन्तरिक लोकतन्त्र एमाले भित्र जीवन्त छ भनेर भन्नुभयो, अझ एकचोटि म त्यही कुरा सुन्न चाहेँ तपाईँ मुखारबिन्दुबाट।
छ नि त। तपाईँसँग यति कुरा भने पनि त लोकतन्त्र हो, नत्र तपाईँको उत्तर नदिएर म भाग्न सक्थेँ।
आन्तरिक लोकतन्त्र अहिले पनि मजबुत छ त्यसमा एमाले।
आन्तरिक लोकतन्त्रमा एमाले च्याम्पियन हो। लोकतान्त्रिक अभ्यास सभ्य शिष्ट पार्टीले तोकेको परिपाटीभित्र होइन। र म अर्को कुरा पनि भन्छु, हामी नेपाली नागरिकहरू, नेपाली नागरिक भन्ने कुरा केसँग हामीले सम्झौता गरेका छौँ भने नेपालको संविधानसँग, राज्यसँग सम्झौता गरेका छौँ।
हजुर।
हरेक व्यक्तिको स्वतन्त्रता हुन्छ, तर त्यो स्वतन्त्रता संविधान र राज्यकोसँग अनुबन्धित गरेका हुन्छ हामीले हो। तपाईँ व्यक्तिगत हिसाबले स्वतन्त्र हुनुहुन्छ, तर तपाईँ एउटा नेपाली नागरिकको हिसाबले नेपाल राष्ट्र र यहाँको संविधानसँग तपाईँ अनुबन्धित हुनुहुन्छ र तपाईँले आफ्ना कतिपय स्वतन्त्रताहरू त्यहाँ सुम्पिनु भएको छ, संविधानलाई सुम्पिनु भएको छ, राष्ट्रलाई सुम्पिनु भएको छ। त्यस्तै पार्टीभित्र पनि हरेक व्यक्ति स्वतन्त्र छ, तर उसले आफ्ना कतिपय स्वतन्त्रताहरू पार्टीसँग अनुबन्धित गर्छ। त्यो हो पार्टी सिस्टम।
पार्टीसँग कि अध्यक्ष ओलीसँग भनेको?
पार्टीसँग अनुबन्धित हुन्छ। तपाईँ व्यक्तिको कुरा नगर्नु न। अध्यक्ष चाहिँ केपी ओली चाहिँ पार्टी अध्यक्ष भएको हुनाले उहाँसँग अनुबन्धित हुन्छ, म सचिव भएको हुनाले मसँग अनुबन्धित हुन्छ। It means यो चाहिँ पार्टीसँग अनुबन्धित हुन्छ।
भनेको अहिले यो चाहिँ साधारण सरसिपले नरहने गरी यो निष्कासन पार्टीभित्र कुनै खालको असर पर्दैन त्यसो भए?
तपाईँलाई नै सोध्छु मैले, तपाईँलाई नै म सोध्छु, तपाईँ स्वतन्त्र हो नि, व्यक्ति स्वतन्त्र जन्मिनु भएको छ, स्वतन्त्र हुनुहुन्छ, तर तपाईँले नेपाल राष्ट्र र यहाँको संविधानको विरुद्ध खिलाफमा तपाईँको स्वतन्त्रता प्रयोग हुन्छ कि हुँदैन?
निश्चय पनि हुँदैन, त्यो त कसैले पनि गर्नु नजानेर पनि कानुन उल्लङ्घन गर्नु पाइएन।
हो, त्यही अनुबन्धित हुनुभयो नि त, अनुबन्धित हुनुभयो, तपाईँ सम्झौता गर्नुभएको छ नि त संविधानसँग, राष्ट्रसँग सम्झौता गर्नुभएको छ नि। त्यस्तै हो पार्टी सिस्टम पनि।
तर राष्ट्रिय एजेन्डाहरू, राजनीतिक एजेन्डाहरू, समाजका हितका एजेन्डाहरू
ल, त्यो सबैमा छलफल हुन्छ, सबैमा छलफल हुन्छ, पार्टीमा कुनै रोकावट छैन, बुलन्द छलफल हुन्छ।
अब
अब पार्टीभित्र छलफल हुँदा कसले के मत राख्यो भन्ने कुरा तपाईँसँग सार्वजनिक गर्दै हिँड्ने पनि त होइन नि,
भीम रावल एमालेमा फर्किन सक्ने सम्भावना बोलाउनुहुन्छ तपाईँहरूले?
फर्किनुपर्छ,
अब हो,
बोलाइसकेको छ नि।
यस्तो पार्टीमा कहिलेकाहीँ निष्कासन हुन्छ, के हुन्छ, मै कतिपल्ट निष्कासन भएको थिएँ होइन, केपी ओलीमाथि कति अत्याचार भएको थियो होला, अर्को नेतामाथि कति अत्याचार भएको थियो होला, प्रतीक्षा गर्नुपर्छ होइन।
फोन गरेर बोलाउनु भयो,
लेनिनले, स्टालिनले कति मान्छे कारवाही गर्नुभयो, तिनै मान्छे फर्केर पछि सोभियत युनियनका राष्ट्रपति भए। माओसेतुङले चाहिँ नि देङ सियाओपिङलाई कहाँ पुर्याइदिनु भएको थियो, तिनै देङ सियाओपिङ आएर नयाँ चिन बनाए।
निष्कासन गरे पनि प्रेम चाहिँ बाँकी नै छ। यसको
समय छ नि,
फर्किने सक्ने सम्भावना कतिको देख्नुहुन्छ?
फर्किनुपर्छ, संयमता अपनाउनुहोस्, संयमता अपनाउनुहोस्, आउनुहोस् न केपी ओलीसँग कुरा गर्नुहोस्, छलफल गर्नुहोस्।
भीम रावल
उहाँसँग नमिल्नुपर्ने कुरा के छ? यत्रो पार्टी बनाउन उहाँको भूमिका छ
सम्झौतामा पुग्नु पर्यो एक किसिमको।
भनिसक्यो नि, सम्झौता त हुन्छ नि त पार्टीमा।
हजुर, बाहिर चाहिँ खुल्याम भन्न नसके पनि माफी माग्नु पर्यो।
तपाईँले संविधानसँग सम्झौता गर्नुभएको छ भने भीमरावलले पार्टीसँग सम्झौता गर्दा के फरक पर्यो? मैले पार्टीसँग सम्झौता गरेको छु त होइन, केपी ओलीले त पार्टीसँग सम्झौता गर्नुभएको छ।